आइए देखते हैं, बैठचंद मजा आएगा।
So hello guys, good morning everyone. आज पनि अलिकति डिफ्रेन्ट ठाउँबाट भ्लग सुरु भइसकेको छ। Welcome back to another video हैन। मैले अलिक पहिला I think maybe एक महिना जस्तो अगाडि यो ठाउँको भ्लग हालेको थिएँ हैन, भक्तपुरको भित्रको अलिकति गल्लीको बाटो भनेर। आज पनि अब यही बाटो आइरहेको छु म। यस बाटो चाहिँ सानो भए पनि खुल्लम खुल्ला चाहिँ हुन्छ है यता। सो गाइज, मैले चाहिँ रेगुलर हाम्रो भत्केको वाला बाटो देखाइनँ आज हैन, कति एउटै त्यही बिग्रेको बाटो देखाउनु भनेर। साह्रो बेर त हुन्थेन जस्तो लाग्छ। ओहो, बाटो खालीको दिन हो नि त यो त। बाटो खालीको दिन त यसो अलिअलि चलाउनु पर्यो अब। सो गाइज, गट्ठाघरको जाम पनि खोल्यो खोल्यो अनि हामी अगाडि बढ्यौँ। बढ्नै पर्यो, के गर्ने, जानु त पर्यो। बिदाको दिन भयो नि बाटो जाम त यार आज, किन हो यस्तो? यस्तो धेरै प्याक त हुन नहुने हो बाटो। सो गाइज, गोडेश्वरको जाम पनि टक्क अब यस्तो हेर्दाखेरि खोलिन्छ, खोलियो अनि हामी लाग्यौँ। आज यहाँ चाहिँ अलिकति धेरै बेर बस्नु पर्यो, नत्र खासै बस्नु परेको थिएन। राइट, यो चुरोटको त साह्रै सिक भएछ क्या हौ। यस्तरी तान्दै हिँड्न नपर्ने हो पब्लिक उसमा। 7 सेकेन्ड चोर बाटो अप्नाउनै पर्यो अब, के गर्ने। हेरेर जाम न है, हेरेर जाम, म पनि हेरेरै आइरहेको छु। ओहो, स्कुटरको र मेरो त सेम सेम हेलमेट परेछ त। यो युट्युबमा पनि अलि कन्टेन्ट नमिलेसम्म चाहिँ ग्रो गर्न गाह्रो जस्तो छ हो च्यानललाई यसो ग्रो गराउनलाई। अन्त अब सुरुमा स्टार्ट गर्दा त यत्तिकै हो, खासै ठुलो रहर होइन, भन्ने कुरा हुन्छ, तर गर्दै गएपछि चाहिँ गरौँ न त हुँदो रहेछ जस्तो फिल चाहिँ आउने रहेछ, मलाई नै आउनु चाहिँ आएको छ होइन। नत्र सुरुमा त त्यो अब भिडियो एक्सट्र्याक्ट गर, एडिट गर, यो त्यो हुन त अब अझै पनि बेसिक लेभलकै छ एडिटिङ त मेरो, त्यस्तो एडभान्स त छैन।
बात तो सही है।
तैपनि त्यो रहर चाहिँ हुँदो रहेछ क्या अहिले पछि हुँदै गइसकेपछि नि। यसो रिचहरू कति पुग्यो, भिडियोमा कति भ्युज पुग्यो, सब्सक्राइबर यसो बढ्यो कि बढेन भन्ने चाहिँ मनमा चाहिँ लाग्दो रहेछ कि। सुरु सुरुमा चाहिँ अब हुन त सबैजना स्टार्ट गर्ने जेरोबाटै हो होइन, कसैले पनि अब एकैचोटि भत्तै हुने त होइन, सबैजनाले सुरुवात गर्ने भनेको जेरो फिगरबाटै हो,
बड़ा हरामी हो बेटा।
जेरो नम्बरबाटै हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मेरोमा पनि कति 62 त पुग्यो क्यारे होइन। जस बिस्तारै ग्रो होला नि भन्ने सोच्दैछु म चाहिँ, किनभने जेरोबाट 62 पनि त कति भयो, मैले चेन लिएको भने चाहिँ राउन्ड अबाउट त्यही 6-7 महिना त्यस्तै नै भयो होला, त्योभन्दा बढी त भएको छैन होइन। त्यस म त यति टाइम पिरियडमा त्यति पुगे पनि मलाई चाहिँ ठिकै छ जस्तो लाग्छ कि। बाँकी बिस्तारै बिस्तारै भइहाल्छ, टेन्सन छैन। त्यो कन्टेन्ट एउटा राम्रो पाउनु पऱ्यो भन्ने कुरा हो मेन त। त्यो मान्छेहरूको रिच चाहियो क्या, अरू भने त्यस्तै हो। जे होस् वान्स अ विक डिफ्रेन्ट ठाउँ अलिकति जान पाइयो भने पनि बनाइन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सो सधैँ एउटै बाटो हेर्न पनि अलिकति मजा पनि आउँदैन होइन। अब जाने भनेको राइट हो हामी। ल है त गाइज, यति भन्दै आजको भिडियो पनि म यहीँनिर आएर एन्ड गर्न चाहन्छु। Good bye, tata everyone.